हिजो चाहिँ स्ट्याटस लेखेर कार्यपालिका बैठक बोलाउँदाखेरि तपाईँहरू आउने, हर्कजीले लेख्दाखेरि चाहिँ आज चाहिँ मेयरले पत्र पठाउँदा पनि नआउने भनेको छ नि तपाईँले।
हजुर, हजुर, होइन, एकदम यो गलत हो। परिपत्र आएको हो अघिल्लो दिन, भोलिपल्ट हामी बसेर छलफल गरेकै हो। 15को नरेश दाई अग्रज आदरणीय दाई 15को अध्यक्षज्यूले कार्यवाहक मेयरज्यूलाई फोन गरेर भनेको पनि हो, जानकारी पनि गराएको हो। प्राप्त समय भएन, समय भएपछि पर्सिपल्ट गरौँ भनेर भनेको, तर कार्यवाहक मेयरज्यूले के गर्नुभयो त्यो म I don't know, मलाई थाहा।
श्री प्रवीण राईज्यूबाट हाम्रो यो बुद्धको प्रतिमाको स्थापना उद्घाटनको कार्यक्रम रहेको छ। सबै मान्य सदस्य महानुभावहरूले उद्घाटन भइरहँदाखेरि हजुरहरूले ताली बजाएर हाम्रो यो दिवसको यो बुद्धको प्रतिमाको उद्घाटनको कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस बुद्धको प्रतिमामा विषय आफ्नो मन खुल्ला गरेर सहयोग गर्नुहुने दाताजीहरूको नाममा अघि हामीले यो प्रतिमाको मुनि शिलालेखमा नाम उहाँहरू सबैको नाम प्रविष्ट गराइसकेका छौँ। सबै सम्पूर्ण दाताजीहरूलाई हामी यो टोलवासीको तर्फबाट साथै यो हाम्रो गुम्बा तर्फबाट उहाँ सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। अब मान्यज्यूबाट साथै वडाध्यक्षबाट यो उद्घाटन गरिदिनु न म प्रतिमा उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु र धर्मगुरुहरूलाई पनि म शान्ति भजन पाठ गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर हाम्रो यो आजको प्रतिमा उद्घाटन कार्यक्रमलाई शोभा बढाइदिनु म हार्दिक अनुरोध गर्दछु। मान्यज्यू र वडाध्यक्षज्यूबाट दुवैद्वारा चाहिँ यो उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। Buddha was born in Nepal भनेर हामीले यो शिलालेखमा लेखेका छौँ। सबैले जोरदार ताली गरेर बजाएर हाम्रो कार्यक्रमको शोभा बढाइदिन म हार्दिक अनुरोध गर्दछु। र हामीले यस सँगसँगै हामीले पूर्व घोषित अनुसार हामीले यस चोकलाई गुम्बा चोक भनेर पनि नामाकरण गर्न र पहिला नै हामीले भनिसकेको छ र यो गुम्बा चोक भन्ने नाम राखिदिन म वडाध्यक्ष हुनुहुन्छ उहाँलाई विशेष अनुरोध गर्दछु। अहिले विश्वमा पनि जति पनि अशान्ति भइरहेको छ, भगवान बुद्धले चाँडै नै शान्ति काम गरिदिनु भयो हामी सबैले प्रार्थना गर्दछौँ।
ओम सुपतिष्ठ भद्रये स्वाहा, ओम सुपतिष्ठ भद्रये स्वाहा, ओम सुपतिष्ठ भद्रये स्वाहा। लेख
र यो हाम्रो प्रतिमाको उद्घाटनको कार्यक्रम सँगसँगै हाम्रो माननीयज्यू र साथै वडाध्यक्षज्यूलाई हामीले सम्मानको कार्यक्रम राखेको हुनाले भित्र सबैजना भित्र आइपुग्ने प्रयास गरिदिन म हार्दिक अनुरोध गर्दछु।
एक चक्कर हान्ने हो क्या?
धन्यवाद।
बिस्तारै बिस्तारै। प्रवीण दाजु नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
ल अब हामीले भित्र अलिकति सानो कार्यक्रम राखेको छौँ, सबैजना भित्र पालिदिनुहोस् है।
माननीय हर्क साम्पाङज्यू, धरान 18 का वडा अध्यक्ष प्रवीण राईज्यू, सबैजना मिलेर आज बुद्धको मूर्ति उद्घाटन गरिएको छ।
को ठाउँमा कुर्सीमा बस्नुभयो भने त मानेन भने त त्यही त लेख्नुहुन्छ।
हुन्छ त कार्यपालिका बैठक
यो चाँडोभन्दा चाँडो हुन्छ। आज म काठमाडौँ जाँदैछु, आइसकेपछि चाँडै बस्छ।
ठ्याक्कै के कुरामा नमिलेको छ अध्ययन?
केही होइन, त्यही अध्ययनको हुन्छ नि, हजुर, कमी भएको कारणले चाहिँ एकदम।
हिजो चाहिँ स्ट्याटस लेखेर कार्यपालिका बैठक बोलाउँदाखेरि तपाईँहरू आउने, हर्कजीले लेख्दाखेरि चाहिँ आज चाहिँ मेयरले पत्र पठाउँदा पनि नआउने भनेको छ नि तपाईँले।
हजुर हजुर, होइन, एकदम यो गलत हो। परिपत्र आएको हो अघिल्लो दिन, भोलिपल्ट हामी बसेर छलफल गरेकै हो। 15को नरेश दाई अग्रज आदरणीय दाई 15को अध्यक्षज्यूले कार्यवाहक मेयरज्यूलाई फोन गरेर भनेको पनि हो, जानकारी पनि गराएको हो। प्राप्त समय भएन, समय भएपछि पर्सिपल्ट गरौँ भनेर भनेको, तर कार्यवाहक मेयरज्यूले के गर्नुभयो त्यो म I don't know, मलाई थाहा छैन।
भनेपछि अब चाँडै बैठक चाहिँ बस्छ।
चाँडै चाँडै हुन्छ, जरुरी पनि छ,
कावा मेयरसँग तपाईँहरूको के त्यस्तो केही पनि छैन?
केही छैन, एकदम एकदम राम्रो छ एकदम।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अध्यक्ष, आजको कार्यक्रमबारे जानकारी दिनुहोस् न हजुर।
हजुर, के चाहिँ भन्नुभयो?
आजको कार्यक्रमबारे यता
कार्यक्रम आज जे भए पनि जस्तो भए पनि हुन्छ नि, यो पुरानो हामीले यो खेलेको गुम्बा हो, गुरुङ गुम्बा भन्छ। यो एउटा जातिको मात्रै होइन, सबै जातिको हो, सबै नेपालीको हो। त्यो भएको नाताले यो एकदम राम्रो। यहाँ म्याक्सिमम् प्रायः जसो हुन्छ नि, यहाँ एक्सिडेन्ट हुने टेम्पो स्ट्यान्ड अगाडि भन्छ, गुम्बा अगाडि भयो नि त। अहिले यसलाई बुद्ध चोक एउटा हुन्छ नि, बुद्ध चोक अलिक मास्तिर छ, यसलाई पनि अब हुन्छ नि, यो बुद्धको अगाडि जुन बुद्ध गुरुङ गुम्बाको अगाडि जुन राखेको छ त्यो एकदम राम्रो कुरा हो।
भनेपछि हर्क साम्पाङज्यू माननीय हुने बित्तिकै पहिलो उद्घाटन यही हो आजको?
धेरै छन्, धेरै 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 छ।
हजुर, पहिलो उद्घाटन यही हो गौतम बुद्धको।
होइन होइन, यो उद्घाटन त धेरै धेरै पूर्व मेयरले त धेरै उद्घाटन गरेको छ है।
अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ अध्यक्षज्यू, देश विदेशमा हेर्नुभएको सब तमाम दर्शकबिनहरूलाई?
भाइलाई विशेष धन्यवाद, भाइलाई विशेष धन्यवाद है।
हवस् त, धन्यवाद। र आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र त्यसै गरिकन यतिखेर हर्क साम्पाङ सांसद हुने बित्तिकै, माननीय हुने बित्तिकै पहिलोचोटि उद्घाटन गरिएको छ यो धरान 18 को बुद्ध यो घोबाकेम गेट अगाडि बुद्ध चोकको बुद्धको मूर्तिको उद्घाटन गरिएको छ भने त्यसै गरी धरान 18 को वडा अध्यक्ष प्रवीण राईज्यू पनि हुनुहुन्छ।
सम्पूर्ण सदस्य महानुभावहरूलाई फेरि हार्दिक अनुरोध गर्दछु। हाम्रो माननीय साथै हाम्रो वडा अध्यक्ष प्रवीण राईज्यूलाई हामीले गुम्बा समितिको तर्फबाट सम्मानको कार्यक्रम राखेको हुनाले सबैजना भित्र प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्छु। सम्पूर्ण सदस्य महानुभावहरूले गुम्बामा प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्छु।
म त अब जान्छु। ए हो, ए ल ल, होइन अब फेरि त्यहाँ जानुपर्छ हामी।
ल सबैजना उता फर्केर एउटा फोटो खिचौँ होला होइन, एउटा फोटो खिचौँ ल। कसो कसो
अब यहाँ बसेर उता ल यहाँबाट धन्यवाद छ है। अलिकति उता गइदिनु, थोरै ट्राफिक जाम हुँदा केही हुँदैन, थोरै 1 मिनट हुन्छ कि अलिकति उता उता गइदिनुहोस् है, मिल्दैन नत्र अलिकति उता उता गइदिनुहोस्। हो त्यहाँबाट राम्रो है, ब्युटिफुल खालको।
विशेष गरेर आज हाम्रो संसदीय पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय माननीय श्री हर्क साम्पाङज्यूले यो बुद्ध जुन यो बुद्धको चाहिँ एउटा मूर्ति छ, आज उहाँले प्रतिमालाई चाहिँ उद्घाटन गर्नुभएको छ। यो चाहिँ के रहेछ भने बुद्धवासी इन नेपाल भनेर चाहिँ धरानमा त यही हो पहिलो। त्यस कारणले गर्दाखेरि बुद्ध चाहिँ नेपालमै जन्मेको हो, हाम्रो हो भन्ने एउटा सिग्नल यहाँबाट चाहिँ भएकोले गर्दाखेरि यहाँका वडा अध्यक्ष लगायत यहाँका सबै जति धर्मावलम्बीहरू हुन्छ उहाँहरूले बोलाएको थियो र अहिले समुद्घाटन कार्यक्रम चाहिँ सकियो। अब केही ब्रिफिङ चाहिँ यहाँनिर त्यसको लागि हामी अहिले
भनेपछि हर्क साम्पाङ माननीय हुने बित्तिकै पहिलोचोटि उद्घाटन यही हो।
पहिलो धरानको लागि धरान 18मा
धरान 18को घोपा क्याम्प गेट अगाडिको बुद्धको मूर्ति उद्घाटन।
बुद्धको प्रतिमालाई धरानबाट चाहिँ बुद्धवास र इन नेपाल भनेको छ नि, भनेपछि हाम्रो के धीरे के अरे गायक धीरेन के अरे धीरज राईज्यूले जुन इन्टरनेसनल रूपमा वर्ल्डमा उहाँले भन्दै हिँड्नु भएको थियो, धरानले चाहिँ यो चाहिँ बुद्धको प्रतिमा चाहिँ बनाए, त्यसपछि चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मेको हो भनेर चाहिँ एउटा चाहिँ नि विश्व सामु चिनाउनलाई त्यो एउटा अपर्च्युनिटी पनि हाम्रो चाहिँ माननीय हर्क साम्पाङज्यूले अहिले यो चाहिँ समुद्घाटन गर्नुभएको छ धरान 18।
धीरज राई। ल के भन्न चाहनुहुन्छ?
हजुर नमस्कार, अशोक अविरल राई। अब उहाँले जे भन्नुभयो नि, यो अब हाम्रो राष्ट्रवादी नेता, अब राष्ट्रिय अध्यक्ष अथवा सांसदज्यू, मेयर नै भन्नु आइहाल्छ, पूर्व मेयर। अनि खालि मेरो चाहिँ
यस सांसद हुने बित्तिकै उद्घाटन गर्नुभयो गौतम बुद्ध।
सांसद हुने बित्तिकै उद्घाटन गर्नुभयो। यो बुद्धको चाहिँ प्रतिमालाई अनावरण गर्नुभएको आज।
हवस् त। हजुर लु अलिकति म सुमन सर नमस्कार।
नमस्ते हजुर, नमस्ते।
आजको विषयमा जानकारी दिनुहोस् न।
हाम्रो यो गौतम बुद्धको जुन यो प्रतिमा छ, यो चाहिँ हाम्रो माननीय हर्कराज राईज्यूबाट उद्घाटन भएको समग्र जानकारी पहिलोचोटि हो
यो पहिलोचोटि नै उद्घाटन हो? हर्क साम्पाङ चाहिँ माननीय भएको सांसद भएपछि पहिलोचोटि नै उद्घाटन।
हजुर, पहिलोचोटि उद्घाटन कार्यक्रममा। र समग्र बुद्ध, यो बुद्धको प्रतिमा हो होइन, यो चाहिँ पहिलोचोटि उहाँ माननीय हुँदाखेरि नै उद्घाटन भएको है त।
हजुर त्यसै गरिकन नामहरू यसरी रहेको छ होइन। यो
बुद्धको
चाहिँ बुद्धको मूर्ति बनाउँदा सहयोग गरेको नामहरू।
आफूले सकेको सानो सहयोग चाहिँ मैले पनि केही योगदान गरेको छु। खासमा चाहिँ मैले यो गरेँ त्यो गरेँ भनेर भन्दिनँ, तर एउटा हाम्रो राम्रो कार्यमा सबै जुट्नुपर्छ भनेर एउटा इक्जाम्पल दिनको लागि चाहिँ मैले मेरो नाम पनि यहाँ समावेश गरेको छु, त्यही मात्र भन्न खोजेको हो। मैले चाहिँ देखाइदिनु होला है। र सम्पूर्ण जति पनि हाम्रो टिम मेम्बर हुनुहुन्छ, स्पेसली thanks to everybody. र एकचोटि यता आइदिनु न, हाम्रो मेम्बरहरूलाई पनि धन्यवाद र डोनरहरूलाई पनि धन्यवाद, यति धेरै डोनेसन गर्नु भएको छ। अनि यहाँ हाम्रो चाहिँ फर्स्ट डोनर हुनुहुन्थ्यो भगवती राई, उहाँ चाहिँ अहिले हाल जापानमा हुनुहुन्छ, अध्ययन गरिराख्नु भएको छ। उहाँ चाहिँ फर्स्ट यो जुन संरचना बन्ने भनेर एउटा प्रि प्लान भइसक्यो, डिजाइन भइसक्यो पछाडि चाहिँ फर्स्ट डोनर गर्छु भनेर चाहिँ हाम्रो भगवती मगरबाट चाहिँ 10,050 हेल्प गर्नुभएको थियो। अनि सबै समग्र हाम्रो जति पनि डोनर यो बनाउनको लागि गर्नुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राम्रो काममा सबैको हातैमाला होस्।
यो बुद्धको मूर्ति टोटल बनाउँदा कति खर्च लाग्छ सुमन सर?
टेन्टेटिभ खर्च चाहिँ हाम्रो सत्य सरको डिजाइनमा फर्मेसनमा बनाएको हो, त्यो चाहिँ उहाँहरूले हिसाब दिनुहुन्छ होला है त।
ल हस् त, धन्यवाद हजुर, धन्यवाद।
हस् हस् हस्।
सर तपाईँको पनि अलिकति परिचय दिनु नि। संसदीय पार्टीको चाहिँ केन्द्रीय सदस्य।
सदस्य छु, नमस्ते। म चाहिँ सुमन श्रेष्ठ, अहिले चाहिँ संसदीय पार्टीको केन्द्रीय सदस्य छु भने प्रशासनिक जिम्मेवारी पनि अलिअलि बोध गरेको छु है त।
हस् त, धन्यवाद।
हस् हस्।
केन्द्रीय सदस्य।
हजुर धन्यवाद।
हस् त, धन्यवाद।
हामी यहाँनिर छौँ आज।